नमस्ते भन्दा आजको भ्लग चाहिँ म स्टार्ट गर्दैछु होइन। तपाईँहरूलाई टाइटल र थम्बनेल देखेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला के हो भनेर होइन। त्यसै अहिले चाहिँ म यहाँनिर निक्लेर, घरबाट निक्लेर हो, अनि जाँदैछु स्ट्यान्डपट्टि जाँदैछु। यहाँ छ मेरो ट्रली, मैले ब्याग पनि बोकिरहेको छु, फुर्बाले बोकिदिरहेको छ यो चाहिँ हो। अनि चाहिँ अब हेर्दै जानुहोस् के के हुन्छ। बाई। सो हामी चाहिँ गयौँ गाडीमा, हामी दुईजनाको ट्रली चाहिँ यहाँ छ। हामीलाई पुरा ढिलो भइसकेको थियो र हामीले गाडी डल्लै रिजर्भ गरेर गयौँ। बाई बाई। अहिले हेर्दै जानुहोस् के के हुन्छ। हामी चाहिँ आइपुग्यौँ कलेज हो, अनि यहाँ छ हामी दुईजना जाँदैछौँ। हेलो एभ्री वान, मेरो ट्रली चाहिँ शिवमले घिसाइदिँदैछ।
हो
Shivam the body builder. हामी दुईजनाको मात्रै ट्रली छ अरे हो, अरू सबै चाहिँ ब्याग लिएको छ अरे हो। हामीलाई चाहिँ सरी तिमीहरू एक महिनाको लागि गएको भन्यो हो।
तल्लो जानु
हामी चाहिँ हिँडेको। हामी चाहिँ आइपुग्यौँ यतानिर, हाम्रो सामान यहाँ छ। हामी दुईजना चाहिँ रुम आइसक्यौँ होइन, सबैजनाले आफ्नो आफ्नो रुम आइसक्यो होइन। हामी दुईजना पऱ्यौँ। त्यसपछि हामी चाहिँ यहाँनिर सामानहरू के र के गर्दैछौँ, मिलाउँदैछौँ, निकाल्दैछौँ। हाम्रो रुम चाहिँ यस्तो छ। हामी खाना खानु गएको। हाई भन न। हाम्रो चाहिँ लन्च रेडी भयो। उसको चाहिँ आएको छैन किनकि ऊ भेज हो। हामी यहाँ खाँदैछ सबैजना। सो अब चाहिँ हामी खानाहरू खाएर चाहिँ अब हामी जानु आँटेको हो। अब हामी जानुपर्ने छ एक जग्गा, हेर्दै जानुहोस् कता जान्छौँ हामी। हामी चाहिँ जाँदैछौँ तर कहाँ जाँदैछौँ त्यो चाहिँ हामीलाई थाहा छैन। हामी चाहिँ हिँडेको हिँडेको छौँ, यहाँनिर हिँड्दैछ सबैजना।
अपेक्षाले भ्लगमा आउँदैछ यहाँ, हामी पनि भ्लगमा आउँदैछ अहिले। यसको भ्लगमा आज हामी कहाँ छौँ भन्दाखेरि हामी के पो यो जग्गा नाम सोरेङमा छ।
सोरेङ,
सोरेङमा अन्त आज हामी यहाँ टुर, सानो टुर लाग्दैछ हाम्रो, सानो टुर हुँदैछ हाम्रो यहाँ। अन्त अहिले हामी स्टेडियमतिर उकालो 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 चढ्दै हिँड्दैछ, ल ल पछाडि अगाडि हेर्दै हिँड। अन्त अब यहाँदेखिको अब हेर्दै जाउँ बाटो अब होइन, कस्तो हुन्छ टाढो, कति टाढो हुन्छ, कस्तो छ बाटो, कस्तो छ जग्गा, नयाँ जग्गालाई एक्सप्लोर गर्दै जानुपर्छ।
कति टाढो हो स्टेडियम अब यहाँदेखि?
Let's go. यता देखेँ
धन्यवाद। दामी स्पिच आयो मेरो भ्लगमा हो। म पनि त्यस्तो डरलाग्दो त बोलेको थिइनँ होइन, अलिअलि मात्रै बोल्दै थिएँ म। तर यी मान्छेले डरलाग्दो स्पिच दियो या के भनेर देखाउँदैछ यहाँ। यहाँ हाम्रो अर्को भ्लगर छ, यहाँ हेर्दै।
म चाहिँ हुनु नसकेको भ्लगर हो है, तरै पनि अब दुई शब्द मेरो के भन्दाखेरि आज हामी यहाँ सोरेङ आएको छौँ हो।
ए दुई शब्द भयो तेरो।
अब यसो एउटा एजुकेसनल ट्रिप छ यहाँ, हामी चाहिँ ट्राउट माछाहरू यसो बर्ड वाचिङहरू गर्नुको लागि आएको हो होइन। अन्त अब आशा छ हाम्रो यात्रा एकदम मङ्गलमय हुन्छ, सफल हुन्छ र हामीले यहाँबाट धेरै कुरा सिकेर जान्छौँ। ल give it up to Apeksha फेरि।
अर्को दामी बोल्ने पनि पाएँ मैले हो। त्यो हेर्दै जाउँ अब के के हुन्छ, हामी कता जाँदैछौँ।
यो केवल फुलमती भएर हिँड्छ रहेछ।
स्टेडियम भन्दैछ, थाहा छैन त्यो चाहिँ मलाई। यहाँ देखाउ फुलमती, फुलमाया।
अन्त
हामी चाहिँ यहाँ सोरेङ जिम्नाजियम हलको त्यहाँनिर आएको थियौँ। त्यहाँपछि हामीले चाहिँ यहाँनिर गुम्बा जस्तै कि मन्दिर हो त्यो देख्यौँ, अनि त्यो त्यहाँ जाने सल्लाह गर्दैछौँ। अब कस्तो गरम चाहिँ भइरहेको छ, तर पनि त्यहाँ जाने सल्लाह चाहिँ हुँदैछ हाम्रो। सबैजना चाहिँ यहाँ साइडबाट जाँदैछ हो, म मात्रै यहाँ बिचबाट जाँदैछु।
फोटोहरू खिच बटरफ्लाई, फटेङ्ग्रा, झुसले।
हामी चाहिँ यहाँ माथि मन्दिर हो कि गुम्बा हो त्यहाँ आइपुग्नु आँट्यौँ होइन। उकालो हिँड्दैछौँ, यहाँ हेर्नु सक्नुहुन्छ ढुङ्गा कस्तो डराउँदैछ। पुग्न आँट्यौँ हामी। हामी चाहिँ यहाँ मन्दिर गएर पनि फर्क्यौँ होइन। कहिले पनि सोचेको थिएन यहाँ पुग्छौँ भनेर, मन्दिरहरू पनि जान्छौँ हामी भनेर होइन, तर अचानक गयौँ हो। त्यहाँदेखिको के पो भन्छ, त्यहाँनिर चाहिँ गुफा पनि थियो होइन, तर हामी गुफाभित्र चाहिँ पसिनँ होइन। त्यसपछि मैले भित्रको भिडियो पनि गरिनँ, किनकि अब कतिवटा मन्दिरमा भिडियोहरू गर्नु अलाउड छैन होइन। हुन त त्यहाँनिर के पनि त्यस्तो लेखेको थिएन, तर पनि मैले भिडियोहरू चाहिँ के पनि गरिनँ। मन्दिर चाहिँ दर्शन गरेँ होइन। अब चाहिँ हामी पढ्यौँ। यसोमा
बटनीहरूले लाइफ गर्ने रहेछ यहाँ त है। तर नि
बाटो is very very dangerous
केटाहरूले यसो उयो बाटो देखाइदिँदैछ, अगाडि गएको थियो नि चारजना। ओ यहाँ हेर न, औँला हो यो यो यो
हो।
हो खानु न, पानी होला हौ।
पानी अम्लै हो त्यो,
बुझायो ओन्ली प्यास।
कस्तो लाग्यो?
तिर्खा लागेको मेटिन्छ यसले।
अनि यहाँ डिहाइड्रेसन भयो नि हौ।
यहाँ पनि होला, यसमा छैन रहेछ।
भ्लगरले के हुँदैछ हौ?
भ्लगरको यहाँ भ्लग हुँदैछ।
भ्लगरको थोप्रा निकाल्दा
को लड्ने लु,
त्यहाँबाट कराउँदैछ हौ डर्छ।
ए बिस्तारै छोड है तिमीले, उयो छोड्न आँट्यो। ए म चाहिँ पानी अम्ला पाएँ, पानी अम्ला खाँदैछु। बाटो चाहिँ यस्तो डागो छ, कस्तो तिर्खा लागिरहेको थियो होइन, अनि यो खाँदैछु म। यो चाहिँ खोला थियो होला सायद पहिला, खोला हो पहिला, खोला थिएछ यहाँ, खोला थिएछ यहाँ। गरम भयो। हामीलाई हाम्रो डेस्टिनेसन अझै थाहा छैन हो, हामी कहाँ जाँदैछौँ भनेर होइन, तर पनि हामी हिँडेको हिँडेको छौँ। यहाँनिर चाहिँ अहिले हामीले राम्रो बाटो भेट्यौँ। अघिसम्म चाहिँ हामीले राम्रो बाटो भेटेको थिएन होइन, चोर बाटो हिँड्दै थियौँ। अहिले चाहिँ राम्रो पायौँ। मान्छेहरू गीत गाउँदैछ यहाँनिर, तर को हो त्यो चाहिँ थाहा छैन, पुरा मान्छेहरू हुँदो रहेछ उता चाहिँ। ओ वाउ,
फोटो चाहिँ सेन्ड हुनु त ल भाइ मलाई ल।
हामीलाई हाम्रो डेस्टिनेसन अझै थाहा छैन हो, हामी कहाँ जाँदैछौँ भनेर होइन, तर पनि हामी हिँडेको हिँडेको छौँ। यहाँनिर चाहिँ अहिले हामीले राम्रो बाटो भेट्यौँ। अघिसम्म चाहिँ हामीले राम्रो बाटो भेटेको थिएन होइन, चोर बाटो हिँड्दै थियौँ। अहिले चाहिँ राम्रो पायौँ। मान्छेहरू गीत गाउँदैछ यहाँनिर, तर को हो त्यो चाहिँ थाहा छैन, पुरा मान्छेहरू हुँदो रहेछ उता चाहिँ। ओ वाउ,
फोटो चाहिँ सेन्ड हुनु त ल भाइ मलाई ल। त्यहीँ आउनु पर्थ्यो क्या।
हेर सिक्किमको मान्छेहरू यसरी आउँछ, दार्जिलिङको मैले देखेको पनि छैन कहिले।
के भन्दैछौ तिमीले?
हुन्छ तर फेरि उयो क्या रेयरली।
आइज जुम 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 जुम।
त्यो पनि फरक पर्दैन।
यतिको ठिकै छ, आइज न।
कटुस पाएँ मैले, कटुस। अब यो चाहिँ फुटाएर खानुपर्छ रुममा पुगेर।
अनि
अलिक त्यहाँ
लेखिदिउँ भाइ।
फाइनली आइपुग्यौँ हामी चाहिँ, तर भ्यू है धुम्म लागेछ डल्लै।
हिमांशु लगाउली जानेको।
जुलोजीको वाइ भुल्यो वाइ अल्गो हुनु पनि फाइदा छ है।
यहाँ त केटा राति बस्ने ठाउँ रहेछ है।
अँ दामी ठाउँ रहेछ नि त।
बाबाटी दार्जिलिङ लेख्न,
यहाँ त
डिजिसी।
दार्जिलिङ लेख्न डिजिसी नलेख
आफ्नो उयो हुन्छ नि अब।
हाम्रो पनि ठाउँ थियो नि यस्तो दामी थियो। टाढामा क्या केटा चलाएर मजाले।
तर वर्थ it त
यहाँसम्म आएर त फर्किनु त थुप्रै छ नि त भाइ, के गर्नु?
ठिकै छ, थ्रिल हो नि यो तपाईँको हेर, एउटा थ्रिल पो हो त।
अब चाहिँ हामी सबैजना फर्किँदैछौँ। म यहाँ माथि चाहिँ भ्यू पोइन्ट छ भने तर धुम्म लागेर हामीले के पनि देख्नु पाएनौँ राम्ररी होइन। सबैजना आउँदैछ यहाँ उकालोबाट। कस्तो तिर्खा लाग्यो, कसले एकजनाले धरि पानी लिएन रहेछ होइन। त्यसै हामीले चाहिँ यो पानीको पाइप चुट्याएर पानी खान्छु भनेर सोच्दै थिएँ कि मैले, तर जोर्ती नै भेटेर मैले त्यसको। कस्तो गरम छ गरम। के रहेछ यहाँ? Cleanliness driver hyper Soreng badminton association. तिर्खा चाहिँ यस्तो डरलाग्दो लाग्यो तर पानी छैन। यो चाहिँ पुरा कपुरै कपुर रहेछ। कतिको तिर्खा लागिरहेछ
पुरा।
तँलाई? आज हामीले आधी उधी छोडिरहेको छ पछाडि नै पुग्नु आँट्यो, तर अघि हामी ग्राउन्डकै त्यहाँ पुग्नु आँट्यो फेरि। कति लामो बाटो। उफ। अब चाहिँ हामी यस्तो बाटो हिँड्नु पर्दैछ।
खै अरू चाहिँ
पुगिहाल्छ।
अरू चाहिँ कहाँ थाहै छैन हामीलाई। हिँड्न तर छोड्नु हिँड्छ। उफ, हत्तु भन्दा पनि हत्तु भयो, पुरै हत्तु भयो।
आर्मीले त्यति साह्रो।
यस्तो कुरो लागेछ पुरै, फिला फुट्न आँट्यो मेरो चाहिँ। पानी दिँदैछ यहाँ। Thank you so much for this. पुरा चाहिरहेको थियो चाहिँ।
सबले।
धन्यवाद। यहाँ चाहिँ बल प्र्याक्टिसको लागि रेडी गर्दै रहेछ, रेडी हुँदै रहेछ
गर्ल्स फुटबल टिम अरे।
गर्ल्स फुटबल टिम अरे, तर कुन चाहिँ को हो त्यो चाहिँ थाहा छैन मलाई, सिक्किमको होला। हाम्रो बल बोय चाहिँ यहाँ परेछ। फाइनल्ली होटल आइपुग्यो, हत्तु भयो। मेरो चाहिँ यहाँ कुरो लागेर कुरो टिप्दैछु म। यहाँ होटल आइसक्यौँ होइन हामी, त्यो चाहिँ कुरो टिपाइ हुँदैछ हाम्रो। हाम्रो चाहिँ रुम एक्सचेन्ज भयो। हामीले रुम एक्सचेन्ज गरौँ किनकि त्यो रुम चाहिँ अँध्यारो अँध्यारो थियो, यो चाहिँ अलिक उज्यालो भइसकेको थियो कि भने। सो हेर्दै जानुहोस् आज हामी के के गर्छौँ। Tea time.
म मग लिन्छु ल, रुममा बाल्टी छ कि।
हिँड्दा हिँड्दै बाटोमा तिमी त कहाँ हराइदियौ, म भने झैँ अल्मलेर तिमीलाई त्यही पर्खिरहे।
Dinner is ready. अब चाहिँ भात खान आँटेको हामी। केवल पनि छ यहाँ, इसिका शिवम आउँदैछ। के पो भन्छ, घिउ सिबी र आलु पकौडा, कोपीको पनिर, गुन्द्रुकको अचार, पापड, निम्बु, दाल। यो चाहिँ पनिरको ग्रेभी हालेको मैले यहाँनिर। खाएँ ल गाइस। सो आजको भ्लग चाहिँ म यतिमा एन्ड गर्दैछु होइन। अब चाहिँ हामी खाना खाएर पनि सुतेको। सो बाई बाई, यतिसम्म हेरिदिनु भएकोमा धेरै धेरै thank you.